हेलो साथीहरू, नमस्ते, स्वागत छ मेरो युट्युबमा हेर्दै हुनुहुन्छ भने खारोठी भ्लग अनि फेसबुकमा हेर्दै हुनुहुन्छ भने मेरो लक्ष्मण मगर पेजमा सबैजना स्वागत छ है। सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदम सन्चै आरामै छु है। आजभोलि चाहिँ म अलि बिजी भएको हुनाले भिडियोहरू बनाउन पाएको छैन, त्यही भएको हुनाले आज चाहिँ म फुर्सद मिलाएर, फुर्सद निकालेर रातिको 9-10 बजेतिर म खाना खाएर बाहिर निस्किसकेको छु। बाहिरको शीतल हावा लिँदै होइन, यतातिरको रात्रि समयको बस्तीहरूलाई हेर्दै होइन, यतातिरको यो बाटोको छेउछाउमा सजावट अनि यो बत्तीले गर्दा देखिने राम्रो राम्रो दृश्यहरू हेर्न आएको थिएँ। त्यही दृश्य मैले पनि हेर्छु र तपाईँहरूलाई पनि देखाउँछु भनेर भिडियो बनाउँदैछु। कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया, सल्लाह सुझाव दिन नभुल्नुहोला। म तपाईँहरूलाई पनि देखाउने प्रयास गर्दैछु। म चाहिँ अहिले बाटोको साइडतिर अड्डिएर भिडियो बनाउँदैछु होइन। यो चाहिँ बाटोको साइडतिर यस्तो यस्तो दामीहरू बस्नलाई अनि यतातिर यो म्याप होला, कता कता जाने के गर्ने होइन, यसको यस्तो यस्तो ठाउँहरू छ यता होइन। म तपाईँहरूलाई त अगाडि लग्छु होइन। मेरो चाहिँ साइकल यता छ, अब चाहिँ म अगाडि बढ्छु फेरि टक्क होइन। साइकल मेरो यो, अब एक्लै छु म। म चढेको हिँडेको भिडियो पनि गर्न अब कसले गरिदिन्छ के अरे होइन, आफै गर्ने आफै हिँड्ने हो। अब चाहिँ म हिँड्छु। ल, यो चाहिँ रातिको समयमा यति राम्रो देखिरहेछ है, शान्त छ, गाडी पनि त्यस्तो भिडभाड छैन, मजाको छ। यी साइडतिर पसलहरू यस्तो छ, राति रातिमा पनि महिलाहरू केटीहरू बाहिर नि हिँड्दैछ। हाम्रो ठाउँतिर भए है केटाहरूले जिस्काएर केटाहरू पछि पछि लागेर मरे जति गर्थ्यो होला, तर यहाँ त्यस्तो हुँदैन। त्यस्तो गर्यो कि फेरि ड्याङ्ग एक कल मात्र हान्यो कि फेरि खराब झ्याप हो है। त्यही भएर जो जतिखेर जति जुन टाइममा बाहिर निस्किँदा पनि यहाँ कसैले केही हल्लाउनेवाला छैन होइन। ओ त्यस्तो हल्लाउने बाहिर निस्किसी केही हुन्छ कि भन्ने डर नमान्दा भयो। यो चाहिँ अग्लो अग्लो बिल्डिङ हो है, कस्तो मजाको देखिएछ। हावा चाहिँ फेरि आजभोलि अब गर्मी हटेर चिसो हुन लागिसक्यो, यति चिसो भएको छ कि है। अब केही समयपछि हिउँ पर्नेवाला छ यहाँ। यति छिटो यति चिसो भयो कि यो है, सर्लक्क चिसो भएर ड्याङडुङ अब केही टाइमपछि त हिउँ पर्नेवाला छ यहाँ। मैले त्यस्तै अनुमान गरेको छु होइन, मैले त्यस्तै मानेको छु। यो चाहिँ चोक हो है, यो साइडतिर यस्तो यस्तो पसलहरू छ होइन। अनि गाडीहरूको पार्किङ पनि लाइन ठाउँमै छ, यता पुच्छर बाङ्ग्या उता टाउका बाङ्ग्या छैन, चटक्क परेको छ कि यतातिर है। अब यो साइडतिर यो गल्लीतिर छिराउँछु म तपाईँहरूलाई, गल्लीतिर गल्ली कस्तो छ भन्ने कुरो। यो चाहिँ सानो सानो पसलहरू मात्र हो, त्यति धेरै ठुलो पसलहरू भन्ने छँदै छैन। यो चाहिँ कम्पनीको साइड साइडतिर है, यतातिर कामदारहरू, यतातिरको मान्छेहरू रमाइलो गर्न, सामान किनमेल गर्न है, नास्ताहरू खानलाई बनाएको सानो सानो रेस्टुरेन्टहरू है, पसलहरू मात्र छ होइन। यतातिर हेर्न सक्नुहुन्छ यति राम्रो बास। यता दसैँ तिहारमा हाम्रो गाउँठाउँमा दसैँ तिहार आएको बेला दीपावली बाले जस्तो झिलिमतोर छ। अनि बिचबिचमा बाटोको बिचबिचमा बत्ती छ है, चिटिक्क परेको। म त नि बाहिर यो मान्छेहरूले हेर्दैछ होला, किन एक्लै बोलिरहेको छ होला यो बौला भन्दैछ होला कि। के गर्ने अब यस्तै छ, बौलै बन्नु परेको छ यहाँ। अब यहाँ राति किन निक्लिरहेको छ म बाहिर भनेर भन्नुभयो होला मलाई होइन। यहाँ कहिले केही गर्दैन, रातिको 1-2 बजे निक्लिनुहोस् बाहिर, केही फरक परेन क्या यहाँ। नेपालमा जस्तो डराएर हिँड्ने त्यस्तो ठाउँ होइन यहाँ, खुलेआम हिँड्दा हुन्छ होइन, सब आफ्नो नियम कानुनमा छ क्या यहाँ। बास खतरा छ त गाडी त। बा यो चाहिँ सब सानो सानो पसलहरू हो, त्यति त्यो ठुलो ठुलो पसल चाहिँ होइन, सानो सानो। ठुलो ठुलो पसलहरू त जानलाई त धेरै टाढा छ हाम्रो है।
के भन्दैछ यता? इमर्जेन्सी बत्ती बाल्दैछ होइन, पार्किङ गर्न लागिसक्यो क्या हो? यहाँ के रहेछ? यहाँ पालै नपाए क्या हो? के हो त? ल जामाहरू बिच बिच बाटोमै रोकिरहेछ त है। यतातिर दामी चटक्कै छ है, चटक्कै हेर्नुहोस् मजाले तपाईँहरूले पनि है। तपाईँहरू पनि आउनुहोस् फेरि, तपाईँहरू पनि हेर्ने मात्रै होइन, यतातिर आएर पैसा पनि लोट कमाउनुहोस् फेरि। पैसा पनि कमाइ हुन्छ, दुःख पनि हुन्छ फेरि टन्नै। दुःख सँगसँगै पैसा पनि हुन्छ होइन। यो सब पसलहरूको साइड साइडतिर। ए भोलि यतातिर ठुलो भव्य कार्यक्रम छ, त्यो कार्यक्रममा देखाउँछु त्यो कार्यक्रम पनि म तपाईँहरूलाई है। भव्य कार्यक्रम छ कि भोलि। यो पसल हो, यस्तो यस्तो सानो सानो पसल हाम्रो नेपालमा पनि खोल्दा हुन्थ्यो है, छैन। उही सब हाम्रो अगाडिको टाउके कमिसन खाने गुन्डा भुन्डाहरूले उठाइदिइहाल्छ, छैन। यहाँ त सबै साइड साइडमा पसलहरू राखेको छ सानो सानो घरमा। घर पनि चटक्क परेको फेरि फलामको छ, यता ढुङ्गा या वा भन्ने छैन। हेर्न सक्नुहुन्छ यतातिर यो तरकारी पसल हो। तरकारी पसल, सागसब्जीहरू यतातिर सबै पाइन्छ है। यतातिर यस्तो छ। अब चाहिँ म तपाईँहरूलाई सर्लक्क कता लैजाउँ त? अब चाहिँ सकियो, बजार क्षेत्र सकियो। कता लाग्यो गाडी? बजार क्षेत्र सकियो। अब चाहिँ म घर फर्किन्छु होला है। बजार बाटो खाली छ। ल साथीहरू, म चाहिँ आज यही यति देखाउन गएँ है। अब यतातिरको बजार भनेको सानोतिनो छ, यति नै छ अहिले चाहिँ। म अर्कोपल्ट ठ्याक्क अलिक ठुल्ठुलो बजारतिर अलि राम्रो राम्रो भिडियोहरू बनाउने छु। आज चाहिँ टाइम पनि धेरै छैन, म त भात सात खाएर निस्केको, टाइम पनि टाढा जानुलाई धेरै टाइम छैन है। त्यही भएर यति सानो भिडियो बनाएको, माया गरेर हेरिदिनु होला है, अनि साथ सपोर्ट गर्नुहोला। म तपाईँहरूलाई यतातिरको राम्रो राम्रो ठाउँहरू पनि देखाउने प्रयास गर्दैछु टाइम मिले अनुसार। हाम्रो चाहिँ अलि कम्पनीमा काम धेरै भएर यतातिरको ठाउँहरूको भिडियोहरू बनाउन पाएको छैन। म बनाउने छु। तपाईँहरूले धेरै धेरै साथ सपोर्ट माया पनि गरिदिनु होला भन्दै आजको भिडियो यहीँ टुङ्गाउँछु। हस्त, नमस्ते।